नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको 100 दिनलाई एक किसिमको समीक्षा गरिएको छ। हिजो बालेन नेतृत्वको रास्वपा सरकारको 100 दिन पुरा भएको छ र 100 दिनलाई विशेष गरी हनिमुन पिरियड पनि भनिन्छ। 100 दिनमा सरकारको आलोचना समीक्षा गर्ने भन्दा पनि 100 दिनपछि अझ बढी समीक्षा गरिन्छ। हिजो 100 दिन पुरा भइसकेपछि बालेन सरकार नेतृत्वको यो सरकारको राम्रैसँग समीक्षा भएको छ। भइगएका काम के हुन्, अपरिपक्व काँचा कामहरू के हुन् र यो सरकार कुन दिशामा छ, गर्नुपर्ने काम के छ, के भइराखेको छ, के गर्नुपर्ने थियो, के भएनन्, यसको समीक्षा अहिले भइरहेको छ। र यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम माहाधिबेसन सम्पन्न पनि गरेको छ। पार्टी स्थापना भइसकेपछि यो पार्टीले झन्डै झन्डै 2/3 मतमा अहिले सरकारमा छ र पार्टीले प्रथम माहाधिबेसन गर्दाखेरिमा प्रथम माहाधिबेसन कस्तो रह्यो चितवनमा, पहिलो महाधिवेशनमा खास गरी पार्टीभित्र काम गरेका कर्मठ र इमान्दार योग्यहरूले कतिको चाहिँ अवसर पाए, के भयो समग्रमा महाधिवेशन कतिको स्वच्छ निष्पक्ष धाँधली रहित के भयो र अहिले पनि पछिल्लो समयमा पार्टीभित्र असन्तुष्ट हुनेहरूले के आवाज उठाएका छन्। सोम शर्मादेखि लिएर आएर विभिन्न चाहिँ क्षेत्रका चाहिँ युवा नेताहरूले म माथि अन्याय भयो र भन्ने हिसाबले अहिले पार्टी सभापतिको घरमा गएर त्यहाँ पार्टी सभापतिले आफ्नो कुरा राख्नेदेखि लिएर आएर बाहिर मिडियामा पनि आफ्ना कुराहरू राख्ने क्रम जारी छ। यद्यपि रास्वपाले आफ्नो महाधिवेशन सम्पन्न गरेर अहिले नेतृत्व चयन गरेर शपथ ग्रहण गराएर पदभार पनि ग्रहण भइसकेका छ र अब मनोनित गर्न बाँकी छ केन्द्रीय सदस्यहरूलाई। र यो आकांक्षाहरू र नयाँ पार्टीभित्रको चाहिँ अबको राजनीतिक भविष्य कसरी कता जाँदैछ, यी विषयमा आज हामी मूलत संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य धनेज थापा आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ धनेशजी।
नमस्कार, धन्यवाद।
अब प्रथम महाधिवेशनबाटै जाउँ। प्रथम माहाधिबेसन समग्रमा कस्तो भयो?
अब पार्टी गठन भएको पनि 4 वर्ष हाम्रो बितिसकेको थियो होइन। यही 4 वर्षको चाहिँ हामीले चाहिँ समीक्षा गर्दा पनि अब तर्थ कमिटीबाटै चल्यो होइन। यत्रो 2/3 चाहिँ हामीले चाहिँ सरकार निर्माण गर्दा पनि पार्टीको चाहिँ एउटा संस्थागत ढङ्गले चाहिँ पार्टी अगाडि बढाउन चाहिँ बाँकी नै थियो नि त। त्यस कारणले गर्दा हाम्रो अधिवेशनको चाहिँ आवश्यकता चाहिँ भइ नै सकेको थियो। मुख्यतया अधिवेशनलाई हेर्दा चाहिँ अब राजनीतिक दृष्टिकोणले राजनीतिक दस्तावेजका कुराहरू हुन्छ, राजनीतिक विचारका कुराहरू हुन्छ, सिद्धान्तका कुराहरू हुन्छ, त्यसलाई पनि निर्कोल गर्नु थियो। दोस्रो कुरा भनेको तपाईँले चाहिँ अब हामीले चाहिँ पार्टीको चाहिँ यो नेतृत्व चयनको कुराहरू थियो होइन। त्यो नेतृत्व चयन गर्न पनि संस्थागत ढङ्गले सबै टिके टाइपले चाहिँ मान्छेहरूले चाहिँ हाम्रो चाहिँ आरोप लगाइरहेको थियो नि, त्यस कारणले त्यो इम्पोर्टेन्ट थियो। र तेस्रो भनेको चाहिँ तपाईँले चाहिँ हामीले हेर्ने भने चाहिँ कानुनी एक किसिमले 4 वर्षको अवधि भएपछि एउटा कानुनी हिसाबले निर्वाचन आयोगदेखि हरेक कुराले हामीले चाहिँ त्यसलाई जानुपर्ने थियो होइन। त्यस कारणले समग्र दृष्टिकोणले अधिवेशन आवश्यकता थियो र त्यस ढङ्गले चाहिँ अधिवेशनलाई सम्पन्न गरेका छौँ र अधिवेशनले चाहिँ नयाँ नेतृत्व चयन गरेको छ र विचारमा पनि एउटा थप स्पष्टता आएको छ। त्यस कारणले गर्दा पनि मलाई चाहिँ यो महाधिवेशन चाहिँ सफल भयो भन्ने जस्तो लाग्छ।
धनेशजी, तर महाधिवेशन अगाडि बढिरहँदाखेरिमा बाहिर के आयो भने हरेक कुराहरू ढिलासुस्ती भयो, लफडा भयो र एउटा चाहिँ नयाँ आएको पार्टीभित्र पनि महाधिवेशन चाहिँ नयाँ खालको हुन सकेन। हरेक कुराहरू सर्वसहमत निर्विरोध हुनुपर्ने केही कुराहरूमा त्यसमा पनि रस्साकसी भयो, असन्तुष्ट धेरै भए। अहिलेसम्म पनि असन्तुष्टिको चाङ बोकेर मिडियामा कुरा राख्नेहरू धेरै छन् रास्वपाभित्र। यो चाहिँ के हो?
अनि यस्तो छ, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ हामीले चाहिँ अब नेतृत्वको हिसाबले अथवा पार्टीमा केन्द्रीय सदस्य हुने हिसाबले र अन्य खाली पदाधिकारीको चुनावहरूमा चाहिँ अब लोकतान्त्रिक ढङ्गले चाहिँ पार्टी निर्माणलाई चाहिँ हामीले लिने हो भने साथीहरूको आकाङ्क्षा इच्छालाई चाहिँ हामीले दबाउन सक्दैनौँ होइन। त्यस कारणले गर्दा पनि अब हामीले सर्वसम्मत गर्ने एक किसिमले चाहिँ अब पार्टी अध्यक्षले नै त्यो ढङ्गको निर्देशन गरेर चाहिँ व्यक्ति व्यक्ति चयन गर्ने प्रथालाई त हामीले चाहिँ अलोकतान्त्रिक गतिविधि मान्छौँ नि त होइन। अलोकतान्त्रिक चरित्र चाहिँ हामीले अवलम्बन गरेको जस्तो हुने भएर पनि जसले इच्छा राखेको छ उसलाई चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ चुनाव लड्न सक्ने चाहिँ अवस्था चाहिँ हामीले सिर्जना गरिदियौँ। त्यही ढङ्गले हामी चुनावमा पनि गयौँ र त्यही ढङ्गले साथीहरू पनि आउनुभयो। अब रोक्ने चाहिँ अब जस्तै
त रोक्ने काम गरियो, कोही चाहिँ उठ्न खोज्नुभएका, चुनावी पद्धतिमा जान खोज्नुभएका अथवा पार्टी सभापतिमै उम्मेदवारी पनि परेको थियो, उहाँलाई समेत रोकियो, उम्मेदवारी समेत दर्ता गरिएन भन्ने कुराहरू आयो।
होइन, त्यसमा चाहिँ यस्तो छ, जस्तै अब एकपटक केन्द्रीय सदस्य भइसकेको व्यक्ति मात्रै चाहिँ सभापतिमा चाहिँ चुनाव उठ्ने भनेको त एउटा सर्टेन एउटा चाहिँ तपाईँको चाहिँ सभापति कस्तो मान्छेलाई चयन गर्ने भन्ने एउटा प्रोसेस अब हामीले चाहिँ त्यहाँभित्र चाहिँ एउटा कुलिङ पिरियड हरेक कुरा राखेका छौँ नि त होइन। त्यस कारणले गर्दा त्यो पाटोमा सभापतिको लागि कसैले पनि केन्द्रीय सदस्य भइसकेका साथीहरूले चाहिँ नोमिनेसन दिनुभएको थिएन र त्यो ढङ्गले अब त्यो एउटा सिस्टम भनौँ त्यही ढङ्गले डेभलप भएको
तर कसैलाई लाग्यो भने सभापति बन्न पनि त पाइन्छ होला।
पाइयो। त्यसरी 2-4 वर्ष पार्टीमा चाहिँ दुःख गर्नु पर्यो, पार्टीमा लाग्नु पर्यो, पार्टीको चाहिँ विचार बुझ्नु पर्यो, पार्टीको सिद्धान्त बुझ्नु पर्यो, पार्टीको सङ्गठन बुझ्नु पर्यो, पार्टीको भावना बुझ्नु पर्यो। त्यसपछि बल्ल साथीहरू चाहिँ अगाडि आउन सक्छ नि त होइन। त्यसको लागि नेतृत्वको लागि चाहिँ आउनु पर्यो। त्यसको लागि केन्द्रीय सदस्य बनेर जिल्लाका चाहिँ जिल्ला कमिटी आउनुपर्छ अथवा कुन कुन कमिटीहरू छ त्यो कमिटीमा बसेर केही पर्फर्मेन्स देखाएर साथीहरूले चाहिँ त्यसपछि बल्ल उहाँहरूलाई चाहिँ एउटा चाहिँ विश्वास गरेपछि नै आउने हो नि त। एकैचोटि चाहिँ तपाईँ चाहिँ लाइमलाइटमा आउनलाई चाहिँ मिडियामा चर्चामा आउनको लागि चाहिँ सभापतिमा उम्मेदवार दिने कुरा त न्यायोचित पनि भएन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारण
तर कतिपयहरूलाई चाहिँ अब दबाइयो, कोही अथवा उठ्न चाहन्थ्यो होला, कोही पदाधिकारीका विभिन्न पदमा चाहिँ उठ्न चाहन्थे, केन्द्रीय सदस्यमै उठ्न चाहन्थ्यो होला, त्यसमा केही उहाँहरूलाई रोक्ने काम भयो कि भएन?
उहाँलाई कसरी तपाईँले यो कसरी भन्नुभयो, जस्तो उहाँले त आवेदन दिन सक्नुहुन्थ्यो नि त, कसरी रोकियो भन्ने तपाईँले प्रश्न चाहिँ के हिसाबले सोध्नुभयो?
भन्न खोजेको अथवा अन्य पदाधिकारीमा केन्द्रीय सदस्य बाहेक अन्य पदाधिकारीमा पनि तपाईँ नउठ्नुहोस् अथवा तपाईँहरूलाई यसरी यो बाटोबाट लिएर आउँला, त्यस्तो केही भयो कि भन्ने कुरा।
त्यस्तो खाले अब सदस्यता राखेर साथीहरूलाई एउटा चाहिँ सभापतिज्यूले अथवा अन्य साथीहरूले पनि होइन सक्षम साथी योग्य साथीहरूलाई चाहिँ अब अगाडि आउनलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने एउटा खालि एउटा ढङ्गमा छलफल भएको कुरालाई म त्यति धेरै नेगेटिभ पनि लिँदिनँ, नकारात्मक पनि लिँदिनँ होइन। इच्छा आकाङ्क्षा राख्ने साथीहरूलाई रोकेको पनि छैन, उहाँहरूले चाहिँ स्वच्छ प्रतिस्पर्धामा भाग पनि लिनुभएको थियो। केही साथीहरूलाई अब ठुलो एक किसिमले एउटा कस्तो पनि भयो भने 3 दिनको महाधिवेशन 7 दिनसँग लम्बिँदा चाहिँ फेरि अर्को खाले चुनाव चाहिँ दोहोरिनुभन्दा साथीहरूले चाहिँ सर्वसम्मत गरेर आफूमै एउटा कसैलाई चाहिँ विश्वास गर्नुहोस् न भन्ने एउटा चाहिँ अवस्था सिर्जना गर्न सकिन्छ कि भन्ने एउटा पहल थियो। त्यो पहल पनि भनौँ न एक किसिमले त्यसले चाहिँ सार्थकता नपाएपछि निर्वाचनमा गयौँ र त्यही नेतृत्व पनि त्यही अनुसारले पदाधिकारीको चुनाव भयो र साथीहरू आउनुभयो। त्यस कारणले गर्दा मलाई लाग्दैन कि हामीले कसैलाई रोक्यौँ भन्ने कुरा चाहिँ लाग्दैन होइन। सबै साथीहरूलाई आवेदन दिनलाई खुल्ला गरिएको थियो, उहाँले दिनुभयो। र अर्को कुरा भनेको अझ आवेदन शुल्कको विषयमा पनि यदि उहाँहरूसँग चाहिँ छैन त्यो खाले आर्थिक रूपले चाहिँ उहाँहरू सक्षम हुनुहुन्न भने उहाँलाई चाहिँ त्यसबाट मुक्त पनि गरिएको थियो क्या। त्यस कारणले जो कोहीलाई पनि आवेदन दिनको लागि र सदस्यता लिएका साथीहरू चाहिँ स्वतन्त्र थिए, उहाँहरूले चाहिँ आवेदन पनि दिनुभयो। त्यस कारणले त प्रत्येक पदमा चाहिँ हाम्रो केन्द्रीय सदस्यको चाहिँ खुल्ला उम्मेदवारदेखि समावेशीदेखि प्रदेशबाट आउने जति पनि उम्मेदवारीहरू थियो त्यसमा चाहिँ उल्लेख्य रूपमा चाहिँ उम्मेदवारी चाहिँ परेको थियो।
अब ढिला चाहिँ किन भएको खासमा? यो 7 दिनसम्म भएर संसदै अवरुद्ध अथवा संसदैको कार्यक्रमै रोकियो, सिङ्गो सरकारै चितवनमा भयो, केन्द्रमा त कोही सिंहदरबारमा त महावीर पुन बाहेक कोही भएन भन्ने समाचार बन्यो।
अब त्यसमा केही हामीलाई गल्ती कमजोरी पनि भए होइन। त्यसमा मैले चाहिँ अब हामीले चाहिँ मुख्य कुरा चाहिँ हाम्रो चाहिँ अधिवेशनहरू, जिल्लाका अधिवेशनहरू, पालिकाका अधिवेशनहरू र प्रदेशका अधिवेशनहरू चाहिँ लगत्तै भएपछि हामी चाहिँ राष्ट्रिय महाधिवेशनमा गएको हो नि त। त्यस कारणले ती अधिवेशनहरूमा चाहिँ आएका साथीहरू चाहिँ भनौँ न त्यसबाट आएका चाहिँ प्रतिनिधिहरू, छनौट भएका प्रतिनिधिहरूको चाहिँ लिस्टिङहरू फाइनल गर्ने कुरामा कोही छुटेका, कोही चाहिँ डुप्लिकेसनहरू भएको त्यो सबै कुराहरूलाई चाहिँ मिलाउनु पर्ने अवस्थाहरू आयो। त्यस कारणले समायोजनको कुराहरू थियो, समायोजनका आएका साथीहरूको लिस्ट छुट्टै थियो। त्यो सबै कुराहरू मिलाउँदाखेरि चाहिँ निर्वाचन आएका साथीहरूले चाहिँ त्यो सबै त्यसले अलिक टाइम लियो। त्यो निर्गोल पनि गर्नु पऱ्यो, फाइनल पनि गर्नु पऱ्यो। कुनै फेरि त्यसपछि समस्या आउनु पनि भएन, गलत मान्छेले चाहिँ प्रतिनिधि छनौटको लागि मत हालेको पनि हुनु भएन भन्ने यी सबै कुराहरूलाई मिलाउँदा गर्दा चाहिँ अलिकति समय लाग्यो, त्यसले गर्दा अलिकति लम्बियो।
धनेशजी, तपाईँहरू विवेकशील साझा पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्नुभएको होइन, तपाईँहरूले प्रथम महाधिवेशनमा फेस गर्नु पर्यो, तपाईँहरू असन्तुष्ट हुनुहुन्छ कि के छ?
हजुर,
तपाईँहरू कति खुसी हुनुहुन्छ यो महाधिवेशनबाट? तपाईँहरूका साथीहरू धेरैजना जानुभएको छ त्यहाँ, तपाईँहरूलाई कतिको सम्बोधन भयो कि तपाईँहरू विचार त्योभन्दा पनि तपाईँहरू जस्ट पार्टीमै काम गरौँ एउटा भन्ने एउटा धारणाले मात्रै एकता भयो?
होइन हाम्रा होइन हाम्रो साथीहरू पनि उम्मेदवार दिनुभयो। हाम्रो समीक्षाजी, रन्जुजी, पवित्राजी, हाम्रो मनिष खनालजी अहिले मान्यजी हुनुहुन्छ, अन्य साथीहरू धेरै विवेकशील ब्याकग्राउन्डका अन्य साथीहरू पनि जो पछिल्लो चरणमा चाहिँ आएका थिए उहाँहरू सबैले उम्मेदवारी पनि दिनुभयो। धेरै जसोले त्यहाँ उहाँहरू चाहिँ अगाडि पनि केन्द्रीय सदस्य पनि बन्नुभयो होइन। त्यस कारणले गर्दा चाहिँ विवेकशीलबाट आएका साथीहरूले पनि र एउटा त्यो सौहार्दपूर्ण वातावरण थियो कि हिजोको विगतलाई नहेरिकन उसको पृष्ठभूमि र आज उसले गरेको चाहिँ उसको चाहिँ क्षमता योग्यतालाई हेरेर चाहिँ साथीहरूले भोट हाल्नु मत हाल्नु भएको थियो र त्यही अनुसार उहाँहरू अगाडि पनि आउनुभयो। र समग्रमा अब हामी समायोजनबाट आएका साथीहरूको मलाई त्यस्तो लाग्दैन कि हामी त्यो प्रोसेसमा चाहिँ हाम्रो असन्तुष्टि छ अथवा त्यसमा हामी छुट्यौँ कि भन्ने हामीलाई पटक्कै त्यस्तो लागेको छैन।
तपाईँहरूलाई बायस गरियो भन्ने के भएन?
किनभने आम प्रतिनिधिहरूले चाहिँ हाम्रो योग्यता क्षमतालाई हेरेर नै उहाँले मतदान गर्नुभएको र हाम्रो साथीहरू आउनुभयो नि त होइन। हाम्रो अब समग्र भनौँ न अहिले त पुराना ती साथीहरू पनि अहिले चाहिँ रास्वपामा आउनु भएको छ, सबैजना हामी एक ठाउँमा आएका छौँ र यसले एउटा ठुलो एउटा उत्सवको एउटा अवसर, तपाईँको एउटा पर्वको अवसर भएको हुनाले पनि त्यहाँ घुलमिल हुने, सबै देशका सबै साथीहरूसँग घुलमिल हुने र पार्टी एक ढिक्का हुने एउटा चाहिँ त्यो अवस्था पनि सिर्जना गरेको थियो। समग्रमा त्यो एउटा भनौँ न एउटा त्यो पर्व त्यो अवसरलाई चाहिँ हामीले एउटा चाहिँ एउटा उत्सवलाई चाहिँ अहिले चाहिँ एउटा पार्टी संस्थागत गर्ने एउटा कडीको रूपमा चाहिँ हेरेका छौँ।
हजुर, भनेपछि अब रास्वपाभित्र महाधिवेशनभन्दा अगाडि के थियो भने त्यहाँभित्र गुटगत राजनीति छ, बालेनको चाहिँ समूह, रविको समूह अथवा कहीँ कतै विवेकशीलको मान्छेहरू भनेर छुट्टै छुट्टिएको, यिनीहरू चाहिँ विवेकशीलबाट आएको है, यो चाहिँ बालेनका मान्छे है, यो चाहिँ रविका मान्छे है भन्ने त्यस्तो केही भयो कि भएन महाधिवेशनभित्र चाहिँ?
होइन, यस्तो छ, यो चाहिँ मुख्य कुरा हामी पार्टीभित्र भर्खरै सबैजना जोडिया छौँ, चुनावमा होमियौँ, घुलमिल भइसकेका छैनौँ। केही ढङ्गले तपाईँ छलफल गर्दा पनि आफ्नो चिनेको चिनेकोसँग छलफल गरिन्छ होइन। त्यो हिसाबले चाहिँ अब अलिक बढी घनिष्ठता उनीहरू आफ्नो टिमसँग हुनसक्छ नि त होइन। त्यो ढङ्गले गुट जस्तो देखिएको तपाईँले भनेर भने पनि, तर अब यो बाहिर मिडियामा जुन किसिमले चाहिँ यसलाई हौवा पिटिया छ नि, जुन किसिमको चाहिँ यो गुट छ उपगुट छ भनेर भनिएको छ, त्यो खाले चाहिँ एउटा अवस्था चाहिँ त्यहाँभित्र छैन। सबै एउटा चाहिँ के त एउटै अब चाहिँ घुलमिल भएर चाहिँ एउटा ढिक्का बन्ने खाले प्रक्रियामा चाहिँ जाँदैछ होइन। तर त्यसको लागि त एउटा समय लाग्छ नि त। यो महाधिवेशन एउटा कडी होला, अन्य कुराहरू होला, बिस्तारै त्यो समयक्रमसँग बिस्तारै घुलमिल भएर एउटा ढिक्का हुने अवस्थामा चाहिँ जाँदैछ। अहिलेको महाधिवेशनमा पनि तपाईँले हेर्नु भने सबै खाले चाहिँ व्यक्तिहरू, कुनै पनि गुट उपगुट नभनिकन सबै खाले व्यक्ति जसले आकाङ्क्षा र इच्छा राख्नु भएको छ, जसको योग्यता र क्षमता छ, उहाँहरू चाहिँ अहिले त्यहाँ आउनु भएको छ कि। अहिलेको चाहिँ तपाईँको 79को चाहिँ केन्द्रीय कमिटी सँगसँगै सभापतिज्यूको त्यो टिम हेऱ्यो भने यति धेरै त्यो कम्पोजिसन चाहिँ तपाईँको यति धेरै चाहिँ तपाईँको चाहिँ इन्क्लुसिभ छ, यति धेरै महिला नै तपाईँको चाहिँ 51% भन्दा बढी चाहिँ जितेर आउनु भएको छ, सँगसँगै सबै खाले टिमबाट आउनु भएको छ क्या। तपाईँको चाहिँ अब मधेसी समुदायबाट पनि त्यही अनुसार आउनु भएको छ, थारूबाट पनि आउनु भएको छ, जनजातिको पनि छ, खस आदि सबै खाले र सबै खाले तपाईँले भने जस्तो चाहिँ हिजोका पृष्ठभूमि भएकाबाट पनि सबै खाले चाहिँ ढङ्गले चाहिँ समाहित भएर चाहिँ 79को एउटा कम्प्याक्ट तपाईँको चाहिँ टिम चाहिँ बनेको छ। अब 51 जनाको चाहिँ थप मनोनित टिम पनि अब जोडेपछि एउटा कम्प्लिट टिम बन्छ। त्यस कारणले गर्दा यो गुट उपगुटको केही शङ्का सन्देह अथवा पत्रकारहरूले यसलाई जुन ढङ्गले चाहिँ यो तपाईँहरूले चाहिँ यसलाई सोचिरहनु भएको छ त्यो ढङ्गमा चाहिँ समस्या चाहिँ केही पनि छैन।
भनेपछि गुटगत राजनीति बालेन समूह रवि समूह चाहिँ रास्वपाको महाधिवेशनभित्र देखिएन।
होइन, अघि मैले तपाईँलाई भने नि, दोहोऱ्याएँ नि त होइन, केही ढङ्गले आफू निकटका साथीहरू, पहिलादेखि चिनेका साथीहरूसँग छलफल गर्ने, गफ गर्ने भन्ने कुरा त स्वाभाविक हो। तर तपाईँले भने जस्तो नीतिगत ढङ्गले, नियोजित ढङ्गले एउटा गुट उपगुट बनाएर चाहिँ पार्टीलाई चाहिँ तपाईँको चाहिँ एउटा अँध्यारोतिर लैजाने ढङ्गको चाहिँ त्यस्तो खाले षड्यन्त्र गर्ने खाले ढङ्गले केही पनि गतिविधि भएको छैन। त्यो हुन हामी दिँदैनौँ पनि।
भनेपछि अब रास्वपाको प्रथम महाधिवेशन त्यसो भए समग्रमा निष्पक्ष, एकदमै स्वच्छ र दुःख गरेकाहरू कर्मठहरूले चाहिँ ठाउँ पाएको महाधिवेशन भयो कि असन्तुष्टिको चाङ मात्रै भयो?
होइन, एकाध ढङ्गका अपवादका विषयहरू र केही तपाईँले असन्तुष्टिका कुराहरू उठ्दै उठेको होइन, उठ्दै उठेन भन्न पनि सकिन्न। केही केही कुराहरूमा तपाईँको चाहिँ अब निर्वाचन आयोगका केही कुराहरूमा प्रश्नहरू उठे होइन, अनि लम्बियो, त्यस्तैमा उजुरीहरू पर्यो होइन, केही विषयहरूमा, केही उम्मेदवारको विषयमा, कोही विजेताको होइन विजय घोषणाको विषयमा, अन्य हिसाबले चाहिँ अब 3 दिनको महाधिवेशन 7 दिन लम्बिएको, त्यसपछि गर्मी त्यही खाले होइन, उकुस मुकुस मान्छेहरूलाई भएको थियो।
हो, आयोगमा उजुरी समेत पर्ने अवस्था भयो। हो।
ती सबै कुराले गर्दा अब मान्छेहरूमा चाहिँ तपाईँले चाहिँ भने जस्तो केही प्रश्नहरू उठेका थिए। तर समग्रमा हेर्दा महाधिवेशनले जुन अपेक्षा सहित त्यो महाधिवेशन गरिएको थियो, जुन राजनीतिक दृष्टिकोण, राजनीतिक दस्तावेज र राजनीतिक ढङ्गको चाहिँ एउटा र अर्थ राजनीति, यी सबै कुरामा पार्टीले एउटा निर्णय लिनु पर्थ्यो, एउटा दिशा लिनु पर्थ्यो, त्यो कुराहरू त्यसमा भएको छ। नेतृत्व चयन त्यही ढङ्गले चाहिँ सर्वसम्मत ढङ्गले अथवा सबैको चाहिँ लोकतान्त्रिक ढङ्गले चाहिँ चयन भएको छ होइन। तपाईँको त्यस्तै ढङ्गले अन्य हिसाबले चाहिँ यी सबै कुराहरूले हेर्दा महाधिवेशन सफल नै भएको छ। एकाध ढङ्गका यस्ता तपाईँले भने त देखेका समस्याहरूलाई पनि सम्बोधन गर्ने कामहरू अहिले भइरहेको छ। निर्वाचन आयोगको तपाईँले भने जस्तो यो केही साथीहरू चाहिँ नयाँ साथीहरू आउनुभयो, केही साथीहरूले चाहिँ झन् विजेता घोषणा गरे पनि उहाँहरूलाई चाहिँ केही त्यहाँ त्रुटि रहेछ भनेपछि उहाँहरूलाई त्यस्ता समस्यालाई पनि समाधानको बाटोमा चाहिँ अहिले गइसकेको छ। समग्रमा सफल नै रह्यो भन्छु म।
हजुर। अब रवि लामिछाने रास्वपाको चाहिँ सर्वसम्मत पार्टी सभापति नै हो, तपाईँहरू सबैले अनुमोदन गर्नुभएको कि केसमा पनि केही थियो?
यसको चाहिँ यस्तो थियो, उहाँ सभापतिज्यू त अहिले हाम्रो निर्विकल्प ढङ्गले नै हामीले सबैले सोचेको कुरा हो र उहाँको विकल्प हामीले अहिले सोच्ने अवस्था पनि छैन। त्यस ढङ्गले उहाँ चाहिँ सर्वसम्मत र आम प्रतिनिधि बाहेक आम जनसमुदायको नै अहिलेको अपेक्षा हो नि त। त्यही ढङ्गले त्यो महाधिवेशनले पनि त्यसलाई नै अनुमोदन गरेको हो। त्यसमा कुनै पनि ढङ्गले प्रश्न उठेको थिएन।
वरिष्ठ नेता बालेन शाहमा चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ।
त्यसमा हजुर, त्यसमा पनि हाम्रो एउटा चाहिँ दुई तहमा तपाईँले यसलाई हेर्नु पऱ्यो कि एउटा चाहिँ हामीले महाधिवेशनभन्दा अगाडि र प्लस चुनावभन्दा अगाडि नै एउटा सहमति गरेको छौँ नि त, विभिन्न समूह उपसमूहहरूसँग सहमति गरेको छौँ। त्यसलाई पनि सम्बोधन गर्न पनि पार्टीलाई चाहिँ एउटा दायित्व छ। त्यो ढङ्गले गर्दा बालेन समूहबाट चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू, अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँलाई पनि एउटा वरिष्ठ नेताको ढङ्गले अब त्यो हिजोको दिनमा विधानमा थिएन, त्यसलाई चाहिँ विधान त ल्याएर चाहिँ उहाँलाई चाहिँ अब सर्वसम्मत ढङ्गले चाहिँ हामीले त्यहाँ उहाँले त्यहाँ बोलिरहँदा र उहाँलाई पनि जुन ढङ्गले चाहिँ पार्टीले चाहिँ अनुमोदन गर्नुपर्थ्यो त्यो अनुमोदन गरिसकेको हिजोको दिनमा अवस्था चाहिँ देखिन्छ र त्यो थियो पनि के। त्यस ढङ्गले चाहिँ त्यो पनि एउटा उहाँ चाहिँ वरिष्ठ नेताकोमा चाहिँ सर्वसम्मत भइसक्नु भएको छ। त्यसलाई विधिवत ढङ्गले अब हामी टुङ्गाउनु मात्र बाँकी छ र अन्य पनि मनोनित केही साथीहरू आउनु बाँकी छ। ती सबै साथीहरू लगभग टेन्टेटिभली अब अलिकति यो समायोजनको मर्मलाई समेट्ने गरी ढङ्गले नै त्यो चाहिँ आउँछ भन्ने मलाई लाग्छ। त्यही ढङ्गले गृह कार्य पनि भइरहेको छ।
हजुर। अब समग्रमा चाहिँ पदाधिकारी जो जो आउनु भएको छ त्यो तपाईँहरूलाई कतिको चाहिँ राम्रो लागिरहेको छ? जो जो आउनु भएको छ नि पदाधिकारी मूल नेतृत्वभित्र उहाँहरूको टिम कस्तो लागिरहेको छ यहाँलाई महाधिवेशनबाट?
अब अहिले जति पनि आएका पदाधिकारीहरू हुनुहुन्छ, उहाँ हिजोको दिनदेखि नै लामो समयदेखि पार्टीमा लागेका साथीहरू, पार्टीमा दुःख गरेका साथीहरू, पार्टीमा सङ्घर्ष गरेका साथीहरू र एउटा पार्टीलाई चाहिँ लामो एउटा चाहिँ समयसम्म भनौँ एउटा दीर्घकालीन ढङ्गले चाहिँ यसलाई चाहिँ एउटा संस्थागत गर्ने ढङ्गले र पार्टीलाई अगाडि बढाउने ढङ्गले बसेका साथीहरू नै पदाधिकारी रूपमा आउनु भएको छ क्या। तपाईँले प्रत्येक व्यक्तिको मैले नाम लिन चाहिनँ, तर जो जो आउनु भएको छ उहाँमा चाहिँ लङ टर्म कमिटमेन्ट र भिजन र एउटा अल्टरनेटिभ आइडियोलोजीको एउटा भनौँ न एउटा त्यसलाई चाहिँ एउटा अनुसरण गरेर अथवा त्यसलाई अनुभूत गरेर आउनुभएको साथीहरू नै आउनुभएको छ। त्यस कारणले मलाई जति पनि आउनुभएको पदाधिकारीप्रति चाहिँ पूर्णतः हामी विश्वस्त छौँ र उहाँले पार्टीलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने पनि हामीलाई लागिरहेछ।
भनेपछि टिम राम्रो भएको छ रास्वपाको प्रथम महाधिवेशनबाट जो जो आउनु भएको छ केन्द्रीय सदस्य सहित सम्पूर्ण चाहिँ।
एक किसिमले अब एउटा कुरा त के भने अब प्रतिनिधि छनौट गर्न जति पनि केन्द्रीय सदस्यहरूलाई छनौट गर्न प्रतिनिधिहरूले पाउनुभयो, त्यस ढङ्गले उहाँले चाहिँ छनौट गरेका साथीहरू र उहाँले चाहिँ मन पराएका मान्छेहरू आउनु भएको छ भने चाहिँ पक्कै पनि योग्य साथीहरू नै आउनु भएको छ होइन। पदाधिकारी पनि त्यही नै हो। त्यस कारणले गर्दा अब एकाध ढङ्गले केही केही कुनै कुनै उम्मेदवारदेखि लिएर केही केही केन्द्रीय सदस्यहरूको चाहिँ कसरी आउनुभयो, के आउनुभयो ल भनेर चाहिँ कसैले प्रश्न गरे पनि तर प्रतिनिधिले एउटा चाहिँ लोकप्रियताको आधारमा, योग्यताको आधारमा उहाँलाई छनौट गर्नुभएको छ नि त होइन। त्यसबाट हामीले चाहिँ उहाँहरूलाई पूर्णतः विश्वस्त, उहाँहरूप्रति विश्वस्त छौँ र उहाँहरूले चाहिँ पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्नेमै हामीलाई लागि नै रहेको छ।
भनेपछि रास्वपाको प्रथम महाधिवेशन समग्रमा सफलै भएको हो त?
यो 100% सफलता हरेक कुरामा त्यसरी चाहिँ हामीले उ गर्न सक्दैनौँ होइन। तर अब हामीले चाहिँ जुन मूल उद्देश्यसहित महाधिवेशन गरेका थियौँ त्यसलाई चाहिँ हामीले चाहिँ सम्पन्न गरेका छौँ, सफलतापूर्वक यसलाई चाहिँ हामीले चाहिँ सकेका छौँ। र मुख्यतया अघि पनि मैले भनेको थिएँ राजनीतिक दस्तावेजका कुरा, राजनीतिक दृष्टिकोणका कुरा होइन, नेतृत्वका कुरा र कानुनी यी सबै कुराहरूले गर्दा चाहिँ यी सबै कुराहरूलाई समेट्नलाई पनि अधिवेशन आवश्यक थियो र अधिवेशन त्यही ढङ्गले सम्पन्न भएको छ।
भनेपछि रास्वपाले प्रथम महाधिवेशनबाट सारेको विषयहरू प्रतिवेदन अथवा जुन चाहिँ अब मार्गचित्र छ त्यो चाहिँ अहिले चर्चामा छ।
हजुर,
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय, गैरदलीय राष्ट्रिय सभाको विषय, स्थानीय तह पनि गैरदलीय छ र राष्ट्रिय सभामा चाहिँ विशेषज्ञ लैजाने भन्ने कुराहरू र राष्ट्रपतिलाई हटाउने हो कि भन्ने डरले पुराना दलले चाहिँ अब यो तपाईँहरूले ल्याएको प्रतिवेदनमाथि अलि आशंका पनि गरिराखेका छन्। यो चाहिँ के हो?
अब समग्रमा
अलि बहसकै विषय बनाएको छ नि यो।
समवाय अब यो हाम्रो चाहिँ अलिकति राजनीतिक दृष्टिकोण र अब राजनीतिक सिद्धान्तको हिसाबले हिजोको दिनमा अलिकति संवैधानिक समाजवाद भनेर हामीले चाहिँ भनिरहेको थियौँ, अहिले चाहिँ सोसल डेमोक्रेसी भन्यौँ। अब यो शब्दहरू त्यस्तो ठुलो कन्ट्राक्ट नभए पनि यसको अहिलेको हिसाबले हेर्दा संवैधानिक समाजवाद चाहिँ हाम्रो मूल अब सिद्धान्त भयो। त्यसभित्र तक टेकेर चाहिँ तपाईँले चाहिँ अहिले भने जस्तो त हामीले विभिन्न खाले प्रत्यक्ष कार्यकारीको कुराहरू, अब यो स्थानीय तह चाहिँ
गैरदलीय
गैरदलीय बनाउने कुरा चाहिँ आजको दिनमा मात्रै उठेका विषयहरू हुन्। यो पार्टीमा पहिलेदेखि नै छलफल भएका विषयहरू हुन् र यो 8-10 वर्षदेखि नै, विगत 8-10 वर्षदेखि नै यो लोकल लेभल चाहिँ एकदम धेरै यसमा चाहिँ राजनीतिकरण भयो, चरम राजनीति र दलीयकरणले गर्दा चाहिँ त्यहाँ ठुलो समस्याहरू आयो र यसले डेलिभरी गर्न सकेन, जनतासँग जोडिन सकेन भन्ने प्रश्नहरू आएपछि यसलाई चाहिँ कसरी हल गर्ने त भनेर 8-10 वर्षदेखि विभिन्न तबकामा हिजो विवेकशील साझामा त्यो कुराहरू छलफल भएका थिए होइन, अन्य ढङ्गले छलफलहरू भएका थिए। त्यस ढङ्गले चाहिँ यी कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ अहिले चाहिँ आएर चाहिँ अब अहिले हाम्रो अधिवेशनहरू चाहिँ यसलाई चाहिँ डकुमेन्टेसन गर्ने पाटोमा चाहिँ यी कुराहरू परेका छन् होइन। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो यत्तिकै आएको विषयहरू चाहिँ होइन क्या, लामो छलफल मन्थन र पार्टीभित्र पनि आन्तरिक तपाईँको चाहिँ छलफलपछि यी विषयहरू चाहिँ यहाँनिर आएका छन् र यो नै फेरि अन्तिम रूप पनि होइन, यसलाई चाहिँ एउटा पार्टीको एउटा दृष्टिकोणको रूपमा हामी अगाडि सार्छौँ, जनतासँग छलफल गर्छौँ अझै होइन, त्यसपछि हामी अगाडि बढ्छौँ र एउटा ओभरअल कन्सेन्सस डेभलप गरेर मात्रै यसलाई चाहिँ हामी निर्कोलमा पुग्छौँ भन्ने लाग्छ। यसमा चाहिँ तपाईँले चाहिँ हाम्रो पार्टी मात्रै होइन कि अन्य पार्टीको पनि सहमति, सहकार्य र उहाँहरूको पनि एउटा भनौँ न एक किसिमको कन्सेन्सस डेभलप गरेर हामीले चाहिँ एउटा निर्कोलमा पुग्छौँ र समग्रमा यो राज्यलाई चाहिँ रूपान्तरण गर्ने ढङ्गले र एउटा नयाँ डिपार्चरको एउटा चाहिँ एउटा भनौँ न एउटा त्यो खाले ढङ्गले अगाडि बढ्नलाई पनि यस्ता देखेका विषयहरूमा हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ र त्यही कुरा त्यही ढङ्गले चाहिँ आएको छ।
भनेपछि यो विषय अब कानुनमा र संविधान संशोधनमा रास्वपाले अगाडि सारेको हो। अर्को चाहिँ निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय।
संविधान संशोधन यस्तो हो, यो विषय पनि अहिले तपाईँलाई चाहिँ यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने यो संविधान संशोधनको विषयहरूको एजेन्डाहरूको रूपमा र इस्युको रूपमा हामीले ल्याएका हौँ कि यो अहिले नै यही कुरा हो भनेर हामीले चाहिँ फाइनल गरिसकेका छैनौँ नि त। यो त व्यापक रूपमा छलफल हुन्छ, जनस्तरमा गएर छलफल हुन्छ। तर यी कुराहरू हिजोको दिनमा यो लिमिटेसन थिए, यस्ता चुनौतीहरू आए र आजको दिनमा चाहिँ अब हामीले प्रस्ताव गरेका यी एजेन्डाहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, संविधान संशोधनका विषयहरू चाहिँ हामी व्यापक छलफल गरेर नै हामीले चाहिँ यसलाई चाहिँ एजेन्डालाई चाहिँ भनौँ न अगाडि बढाउँछौँ। र आजको दिनलाई चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने यी छलफलका बुँदाहरू हुन्, यी छलफलका विषय हुन् भन्ने ढङ्गले नै लिनुपर्छ। यसमा सशङ्कित हुनुपर्ने कुनै पनि आवश्यकता छैन, यसमा छलफल हुन्छ र निर्कुल हुन्छ, त्यही ढङ्गले अगाडि बढ्छ।
चाहिँ पुराना पार्टीहरूसँग पनि यो विषयमा छलफल हुन्छ।
होइन, एक लेभलमा त तपाईँको चाहिँ छलफल भएको पनि छ होइन, तपाईँ त्यो सदनमा छलफल होला, अन्य ठाउँमा छलफल होला होइन, जनस्तरमा छलफल होला, नागरिक समाजमा छलफल होला, यो छलफल हुन्छ, राजनीतिक पार्टी अन्तर पार्टी छलफल हुन्छ होइन, शीर्ष नेतृत्व बिचमा एकचोटि छलफल भइसकेको छ भनेपछि यो सबै कुराहरू हुन्छ, त्यसरी नै अगाडि बढ्छ। र यो शङ्का सन्देह गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ जस्तो चाहिँ मलाई केही पनि लाग्दैन। र हामी मुख्य कुरा भनेको राजनीतिक छलाङ मार्नलाई अथवा राजनीतिक दृष्टिकोणले हामी चाहिँ अझ अगाडि बढ्नलाई, प्रगतिशील हुनलाई चाहिँ अहिले देखेका जति पनि अब हाम्रो चाहिँ अहिले शासकीय स्वरूपदेखि यी सबै कुराहरू छन्, यसमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने कुरामा चाहिँ हामी रिजिड हुनु हुँदैन होइन।
भनेपछि अब रास्वपा सरकार र बालेन नेतृत्वको सरकार बनेको 100 दिन पनि हिजो पुरा भएको छ होइन। यो 100 दिनलाई विभिन्न कोणबाट समीक्षा भइरहेको छ। कतिले यो 100 दिन चाहिँ अलि परिपक्व भएन भनिरहेका छन् भने कतिले पुराना सरकारले भन्दा त कमसेकम केही सुधारका सङ्केत त्यो 100 दिनमा रास्वपा नेतृत्वको सरकारले गर्यो, बालेन नेतृत्वको सरकारले गर्यो भन्ने टीका टिप्पणीहरू समीक्षाहरू भइरहेका छन्। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यो 100 दिन हनिमुन पिरियड कस्तो रह्यो?
अब यो हामीले यो 100 दिनमा चाहिँ तपाईँले शासक स्वरूपका चाहिँ 100वटा चाहिँ कार्यसूची भनेर जुन बनाएका थियौँ त्यो एकैचोटि झ्याप्प नयाँ आएको होइन।
हो।
हामीले चाहिँ हिजो बाचापत्रमा जे कुरा कमिट गरेका थियौँ होइन, तपाईँले चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ सुशासन, तपाईँको सदाचारका कुराहरूदेखि लिएर करप्सनका कुराहरूदेखि लिएर मध्यम आय स्तरको विकास गर्नेदेखि लिएर डिजिटल गभर्नेन्सको कुराहरूदेखि लिएर यो अलिकति डायस्पोरा, इन्टरनेसनल डायस्पोरालाई चाहिँ कसरी चाहिँ हामी सम्बोधन गर्ने, यी सबै विषयहरू हाम्रा बाचापत्रमा थिए कि त्यही बाचापत्रमा भएका कुरालाई चाहिँ यो अहिले चाहिँ एउटा चाहिँ फाउन्डेसन, एउटा बेन्चमा, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न एउटा आधारशिला निर्माण गर्ने क्रममा चाहिँ एउटा चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो 100 डेजमा चाहिँ गरेका उपलब्धिहरूलाई चाहिँ हेर्ने हो भने मुख्य कुरा त्यसको चाहिँ इनिसियल डिपार्चरको एउटा चाहिँ स्टेज हुन्छ नि, त्यसको चाहिँ त्यो अवस्थामा चाहिँ हामीले आइपुगेर चाहिँ ती कुराहरू चाहिँ एचिभ गरेका छौँ। मुख्य कुरा मलाई के लाग्छ भने सबै मन्त्रालयले चाहिँ यो अलिकति जुन चाहिँ एडमिनिस्ट्रेटिभ हर्डल्सहरू थिए होइन, यी सबै कुराहरू एडमिनिस्ट्रेटिभ हर्डलका कुराहरू भए, तपाईँको चाहिँ अन्य कुरामा हेर्ने हो भने यस्तै यस्तै धेरै कुराहरूमा भनौँ न सुधारका कुराहरूमा चाहिँ इनिसियल्ली हामीले गर्न पर्ने कुरामा चाहिँ सबै मन्त्रालयले चाहिँ एउटा चाहिँ इनिसियल एउटा बेन्चमार्क सेट गरेको थियो र त्यसलाई चाहिँ एचिभ चाहिँ मलाई गरेको जस्तो चाहिँ लाग्छ होइन। डेलिभरीको कुरा थियो होइन, सुशासनका कुराहरू थिए, ती सब त्यो डिजिटल गभर्नेन्सका कुराहरू थिए होइन। सबै कुराहरूमा मलाई चाहिँ प्रत्येक मन्त्रालय थिमेटिक एरियामा र सुशासनका विषयमा चाहिँ ती कुराहरू एचिभ गरे जस्तो लाग्छ। समग्रमा चाहिँ 100 दिन चाहिँ सफल भएको छ र यसले चाहिँ एउटा इनिसियल एउटा चाहिँ इनर्सिया एउटा चाहिँ गेन गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य धनेज थापा हुनुहुन्छ र हामीले 100 दिनलाई अझ बढी गहिराईमा गएर समीक्षा गर्नेछौँ। विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन। उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ। तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ। यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य धनेज थापा हुनुहुन्छ। उहाँसँग हामीले रास्वपाको प्रथम माहाधिबेसन र यो 100 दिन जुन पुरा भएको छ, रास्वपा नेतृत्वको सरकार बनेको 100 दिनको समीक्षा गरिराखेका छौँ। धनेशजी, अब 100 दिनको तपाईँले समग्रमा चाहिँ राम्रै कुरा गरिरहँदाखेरिमा यो 100 दिनलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। हुन त पूर्ववर्ती सरकारहरूले 100 दिनलाई खादा माला लगाउने, शुभकामना आदान प्रदान गर्ने, भेटघाटमै बिताउँथे, तर रास्वपाले 100 दिनमा राम्रो काम त गर्यो, तर यो सरकारप्रति अपेक्षा पनि त बढी छ नि।
एकदमै।
पुरानै सरकारको चाहिँ ढाँचामा जाने हो भने यत्रो चाहिँ युवाहरूले रगत बगाएर, यत्रो चाहिँ आन्दोलनबाट, यत्रो चाहिँ राज्यको संरचनामा भएको क्षतिबाट आएको सरकारबाट जनताले जुन किसिमको मत हालेका छन् त्यो अनुसार काम भएन कि भन्ने एक किसिमको समीक्षा पनि भइरहेको छ। तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब यो तपाईँले भने जस्तै ठुलो अपेक्षा चाहिँ छ, ठुलो आशा अपेक्षा छ जेनजी आन्दोलनपछि नयाँ बनेको सरकारप्रति ठुलो आशा हुनु स्वाभाविक पनि हो होइन।
हो।
त्यसैको लागि नै अब तपाईँ हामीले हेऱ्यौँ भने अहिलेको पहिलो 100 दिनमा चाहिँ तपाईँले हेर्ने हो भने पहिला चाहिँ हनीमुन पिरियड भने जस्तो चाहिँ तपाईँले चाहिँ यो खादामाला लाउने, उद्घाटन गर्ने, विदेश भ्रमण जाने, यो ढङ्गले चाहिँ पहिलाका सरकारहरू सञ्चालन हुन्थ्यो नि होइन। अब ठ्याक्कै हामीले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ अहिले चाहिँ बन्द गऱ्यौँ होइन। त्यसपछि बल्ल हामीले चाहिँ अब यो शासकीय स्वरूपका कुरा, शासकीय हाम्रो चाहिँ अलिक जति पनि उ छ होइन, त्यसमा चाहिँ भनौँ न मन्त्रालयको पुनः संरचनाका कुराहरू भयो होइन, जो संविधानले नै दिएका कुराहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न 25वटा मन्त्रालयसम्मको कुराहरू थियो भनेपछि त्यसलाई घटाएर हामीले चाहिँ ल्यायौँ होइन। त्यस ढङ्गले अनि पुनर्संरचना कुरा छ, विभिन्न कार्यालयहरू चाहिँ तपाईँको चाहिँ धेरैवटा कार्यालयहरू चाहिँ सरकारी निकायहरू चाहिँ सेवा प्रवाह नगरेकाहरूलाई पुनर्संरचना लाने, खारेजी गर्ने होइन, त्यो ढङ्गको कामहरू गऱ्यौँ। विभिन्न ढङ्गले चाहिँ यस्ता कुराहरू जो आर्थिक ढङ्गले चाहिँ सरकारले चाहिँ आर्थिक व्यवहार ठुलो परेको छ भनेपछि त्यो आर्थिक व्यवहार घटाउनलाई पनि हामीले चाहिँ मन्त्रालयको सङ्ख्यादेखि सरकारी भनौँ न यो अफिसहरूलाई चाहिँ न्यूनीकरण गर्ने त्यो कामहरू गऱ्यौँ। र मुख्य कुरा भनेको अलि डेलिभरीका कुरा, पब्लिक डेलिभरीका कुरामा चाहिँ सरकारले चाहिँ तपाईँले धेरै कुराहरू किन हेर्नु पऱ्यो त, हेलो सरकार तपाईँले चाहिँ भनौँ न होइन जुन चलेको छ त्यसबाट नै तपाईँले चाहिँ हामीले हिजोको दिनमा त्यो चाहिँ एउटा कर्मकाण्डी ढङ्गको भयो भने अब त्यसबाट चाहिँ समस्या समाधान गर्ने ढङ्गले सबै मन्त्रालयदेखि सबै कुरालाई त्यसमा चाहिँ इन्टिग्रेट गरेर र तपाईँले कुनै पनि त्यस्ता विषयमा चाहिँ प्रश्न तपाईँले त्यहाँ राख्नुभयो भने, तपाईँको चाहिँ गुनासो त्यहाँ राख्नु भने त्यसलाई चाहिँ एक छिटोभन्दा छिटो सम्बोधन हुने ढङ्गको कामहरू गरेको छ। तपाईँले चाहिँ हिजो नै तपाईँले प्रवक्ताज्यूबाट सुन्नुहोला, सरकारको प्रवक्ताज्यू उहाँले चाहिँ भन्नुभयो तपाईँको चाहिँ दुईवटा जिल्ला बाहेक सबै जिल्लामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सरकारी कागजपत्रहरू चाहिँ डेलिभरी चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ होम डेलिभरीको ढङ्गले चाहिँ सेवा विस्तारहरू भएको छ होइन। यी सबै कुरा समग्रमा तपाईँले हेर्ने हो भने तपाईँले धेरै कुरा कहाँ पर किन जानु पर्यो, लाइसेन्स फाटमा जानुहोस्, अन्य ठाउँमा जानुहोस्, तपाईँको चाहिँ मालपोतमा जानुहोस् होइन। अब अहिले नै हेर्ने हो भने तपाईँको चाहिँ स्थानीय निकायमा चाहिँ गएको छ, तपाईँको चाहिँ ल्यान्ड एडमिनिस्ट्रेसन र यो मालपोतको सबै कामहरू अहिले चाहिँ स्थानीय निकायमा हुन्छ भन्नु समग्रमा तपाईँले चाहिँ त्यहाँ गएर एकचोटि हेर्नु पऱ्यो। अब चाहिँ जनताले चाहिँ कस्तो अनुभूत गरिरहेछन् त होइन, तपाईँ डेलिभरी कस्तो भइरहेछ, तपाईँले कति लाइनहरू बस्नुपर्छ, कति दिन लाग्छ, बिचौलियाहरू कस्ता थिए, यी सबै कुराहरूबाट चाहिँ अहिले चाहिँ सरकार चाहिँ यी सबै कुराहरू चाहिँ अब चाहिँ भनौँ न अहिले जनतालाई चाहिँ अहिले चाहिँ एउटा ठुलो एउटा राहतको चाहिँ आवश्यकता चाहिँ भनौँ न उहाँले चाहिँ अनुभूति गर्नुभएको छ। तर यो भनिरहँदा तपाईँले चाहिँ अब अहिले हामीले चाहिँ ठुलो हाम्रो चाहिँ आर्थिक तपाईँको चाहिँ फड्को मार्नुपर्ने छ, हामीले चाहिँ अब यो युवालाई चाहिँ रोजगारीको दिनुपर्ने अवस्थाहरू छ। यी कुरा चाहिँ 100 दिनमा चाहिँ त्यसले चाहिँ इनिसियल तपाईँको चाहिँ एउटा चाहिँ इन्डिकेसनहरू चाहिँ दिएको छ। अब यसबाट चाहिँ हामीले चाहिँ अब 3 वर्षको चाहिँ मार्गचित्र चाहिँ भनौँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर लेभलमा ल्याउनु पर्ने कुराहरू, इम्प्लोइमेन्ट जेनेरेसनमा ल्याउनु पर्ने कुराहरू चाहिँ अबको 2-3 वर्षभित्रमा चाहिँ हामीले ल्याउँछौँ। र ट्यान्जिबल चेन्जेसहरूको चाहिँ एउटा तपाईँले अहिले हेर्नुभयो भने चाहिँ ग्लिम्सहरू देख्नुभयो, ट्यान्जिबल चेन्जेसको हल्का ग्लिम्स चाहिँ तपाईँले हल्का देख्नु भएको छ। अब मूर्त रूपले यसले चाहिँ 3 वर्षभित्रमा चाहिँ लिन्छ। अबको पहिलो वर्ष चाहिँ हाम्रो आधार वर्षको रूपमा रहन्छ भने दोस्रो तेस्रो वर्षमा चाहिँ रिजल्टहरू तपाईँले देख्न थाल्नुहुन्छ, परिणामहरू देख्न थाल्नुहुन्छ र त्यसरी चाहिँ अगाडि बढ्छ। र समग्रमा अब यो विपक्षीहरूले अन्यले चाहिँ यसमा टिका टिप्पणी गर्नु र त्यसमा केही आलोचना छ र उहाँहरूको चाहिँ राम्रा आलोचना छ भने हामी त्यसलाई सहर्ष स्वीकार गरेर अझ त्यसलाई परिमार्जित ढङ्गले चाहिँ अझ हामीले सुधार्नुपर्ने कुरामा सुधारेर अगाडि बढ्छौँ। र अब पूर्वाग्रह राखेर दुराग्रह राखेर तपाईँ कसैले आलोचना गर्छ भने चाहिँ मेरो त्यसमा केही भन्नु छैन। तर हाम्रो यो सरकारले जुन ढङ्गले चाहिँ अगाडि हिँड्नुपर्ने थियो एउटा चाहिँ मार्गचित्र होइन, त्यो ढङ्गले चाहिँ अगाडि बढेको छ, त्यसरी नै लिनुपर्छ जस्तो लाग्छ। र समग्रमै 100 दिन चाहिँ एउटा सफल भएको चाहिँ र एउटा इनिसियल एउटा चाहिँ इन्डिकेसन चाहिँ देखाएको छ।
तर धनेजजी, सरकारले चाहिँ अलिकति परिपक्व काम गरेन कि भन्ने कोणबाट पनि यो 100 दिनलाई हेरिएको छ। किनभने पहिला जेनजी घटनाको सम्बन्धमा बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो, पूर्व ऊर्जा मन्त्रीलाई पनि पक्राउ गरियो। तर उहाँहरू 13 दिन नबित्दै हिरासत मुक्त हुनुभयो। पछिल्लो समयमा पासपोर्ट सफाई घोटालामा पनि अनुसन्धान गर्ने भन्दै धमाधम पक्राउ गरियो, उहाँहरू पनि अदालतको धरोटीमा छाना आदेश दिएसँगै उहाँ पनि रिहा हुनुभएको छ। अलि अनुसन्धान गहिराई प्रमाण नजुटाइकन पक्राउ गर्ने काम गरेर स्टन्ट गर्न खोज्यो कि भन्ने जो आरोप छ, यसलाई कसरी लिनुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्छ भने सरकारले चाहिँ जुन ढङ्गले चाहिँ अलिक हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू केपी ओली लगायत हाम्रो रमेश लेखकहरूलाई चाहिँ जुन ढङ्गले चाहिँ त्यो बेलामा चाहिँ अलि उहाँहरूलाई चाहिँ धरपकड गर्यो कि होइन, उहाँहरूलाई चाहिँ पूर्वाग्रह राख्यो कि भन्ने ढङ्गले चाहिँ तपाईँले प्रतिरोध साध्यो कि भन्ने कुरामा अलिकति अध्ययन अनुसन्धान र अलिकति त्यसमा विस्तृत डकुमेन्टेसन गरेर अनिखेरि त्यसपछि जान सकेको भए केही राम्रो हुन्थ्यो होला।
प्रतिशोध साधो कि भन्ने कुरा छ। बल्ल पक्राउ गर्नु पर्छ।
तर त्यतिखेरको एउटा कस्तो पनि थियो एउटा स्पिरिट, एउटा इनिसियल स्पिरिटमा उहाँहरूप्रति चाहिँ ल जनदबाब जस्तो पनि एउटा चाहिँ देखिएको थियो। र त्यस कारणले गर्दा मलाई के लाग्छ भने अब त्यसमा अझ गर्न सकेको भए राम्रो हुन्थ्यो होला होइन, उहाँहरूलाई चाहिँ त्यो पक्राउ गर्नुभन्दा अगाडि एक्ज्याक्टली त्यसमा अब केही केही कुराहरू कमी कमजोरी हाम्रा पनि छन् होइन।
ले पाठ पनि सिकायो होइन तपाईँ।
तैपनि अब सरकारको विषयमा र सरकारले गरेको धेरैमा विषयमा चाहिँ अब उहाँहरूले गरेको कुराहरूमा केही न केही अब उहाँले सोच्नु भएरै गर्नुभयो होला जस्तो लाग्छ मलाई। तैपनि तपाईँले भने त परिपक्व ढङ्गले गर्न सकेको भए पनि राम्रै हुन्थ्यो। त्यसमा हामी केही न केही ढङ्गले चुकेकै हौँ।
अब तपाईँहरू त धनेजजी जनताको घर दैलोमा पनि जानुहुन्छ, देश दौडामा पनि रहनुभयो, जनताहरू के भन्छन्, के चाहन्छन्, त्यही अनुसार काम भएको छ त?
मैले यसमा त तपाईँलाई अघि पनि भनेँ नि त होइन, यो इनिसियल 100 डेजमा हामीले जे गर्नुपर्ने थियो, जे गर्न सकिन्छ, जुन अवस्थितिमा हामी आएका थियौँ त्यो ढङ्गले हेर्दा त हामीले चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ परिणाम ल्याउन खोजेका छौँ अथवा ल्याएका छौँ, त्यसमा चाहिँ जनताले चाहिँ निश्चित र एउटा उहाँहरूले चाहिँ के त हो भन्दाखेरि उहाँ ढुक्क भएर रहन सक्ने चाहिँ अवस्था चाहिँ आजको दिनमा छ है भनेर चाहिँ उहाँहरू चाहिँ निश्चित भनौँ न एक किसिमले सुनिश्चित भएर चाहिँ ढुक्क भएर बस्नलाई चाहिँ मेरो चाहिँ उहाँहरूलाई आग्रह पनि छ। र उहाँहरू त्यो खाले चाहिँ अनुभूत हुने खाले ढङ्गले पनि सरकारका गतिविधिहरू चाहिँ भएका चाहिँ छन्। त्यस कारणले गर्दा अहिले नै उहाँलाई शङ्का गर्नुपर्ने, सन्देह गर्नुपर्ने र 100 दिनमा गरेको गतिविधिहरूले चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न एक किसिमले र अनुभूत हुने ढङ्गको चाहिँ केही परिवर्तनको चाहिँ झिल आएको छ र यसबाट चाहिँ एउटा समयक्रमसँगै ती कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ एउटा परिणाममुखी ढङ्गको एउटा रिजल्ट र उहाँहरूकोमा प्रत्यक्ष ढङ्गले एउटा उहाँहरूले नै अनुभूत गर्ने अथवा उहाँहरूले नै प्राप्त गर्ने खाले ढङ्गले र एउटा गरिब निमुखादेखि लिएर भनौँ न एक किसिमले ठुलो अपेक्षा राखेका चाहिँ एउटा आम जनसमुदायले चाहिँ प्रत्यक्ष ढङ्गले लाभ पाउने ढङ्गको पनि गतिविधि पनि अब बिस्तारै सुरु हुन्छ। र आजको यो इनिसियल 100 डेजमै इम्प्लोइमेन्टको कुरादेखि अन्य डेलिभरी सर्भिस डेलिभरीको कुरादेखि सबै कुराहरू उहाँले चाहिँ प्राप्त गर्न थालिसक्नुभयो। तर पनि एउटा कुरा के हुन्छ भने अब आर्थिक मन्दीको जुन चाहिँ ग्लोबली अहिले चाहिँ विश्वव्यापी रूपमा चपेटामा चाहिँ देश परेको छ होइन, अन्य देश लगायत हामी पनि परेका छौँ होइन, महँगीको चपेटा परेको छ। अब जुन कुरा हाम्रो सरकारको मातहतमा र हाम्रो सरकारको निहितमा छैन नि त होइन, त्यस कारणले गर्दा अब त्यो कुराहरूलाई पनि सम्बोधन गर्न त एउटा समय चाहिन्छ नि त होइन। त्यस कारणले गर्दा जनताले प्रत्यक्ष खाले चाहिँ तपाईँले चाहिँ अनुभूत हुने उहाँले रोजगारीका कुरा, उहाँको आय आर्जनका कुरा होइन, उहाँको जीविकोपार्जनमा चाहिँ हुने कुरा, स्वास्थ्य सेवाका कुरा, यी सबै विषयमा चाहिँ समयक्रमसँग यी कुराहरू चाहिँ प्रत्यक्ष ढङ्गले उहाँले लाभ पाउनुहुन्छ। त्यसको इनिसियल डिपार्चरको स्टेजमा चाहिँ अहिले हामी छौँ
हजुर धनेशजी, अब विशेष गरी सरकारमा चाहिँ प्रश्न उठिरहँदाखेरिमा मूलत प्रश्न प्रधानमन्त्रीमाथि उठिरहेका छ, संसददेखि लिएर आएर बाहिर। संसदमा प्रधानमन्त्री पनि जवाफ दिइ नहुने, देशको प्रधानमन्त्री छ, जनसम्पर्क छैन, कोहीसँग कुरा गर्दैन, आइसोलेट भएर बसिरहेका छ। प्रधानमन्त्रीमाथि जो प्रश्न उठिरहेका छन् यो चाहिँ कसरी लिनुहुन्छ यहाँले?
होइन।
प्रधानमन्त्री अलिकति बढी चाहिँ आइसोलेट हुनुभयो, जवाफदेही छैन, कहीँ भेटघाट, यत्रो 100 दिन पुग्यो खै त प्रधानमन्त्रीको सम्बोधन भन्ने कुरा आइरहेका छ नि त।
होइन, अस्ति तपाईँको हिजोको चाहिँ तपाईँले हेर्नु भने 100 दिनको चाहिँ पुगेपछिको जुन हामीले चाहिँ निकाल्यौँ नि त होइन, इनडेप्थ एउटा रिपोर्ट प्रतिवेदन चाहिँ हामीले सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ हामीले के के कुरा डेलिभरी गऱ्यौँ भनेर चाहिँ प्रत्येक थिमेटिक एरिया र तपाईँको चाहिँ यो अहिलेको शासकीय अवस्थामा चाहिँ र यो चाहिँ पब्लिक सर्भिस डेलिभरीसँग रिलेटेड भएर चाहिँ सबै कुराहरू त्यसमा चाहिँ आएका छन् होइन। त्यस कारणले गर्दा मुखले बोल्ने भन्दा नि कागजले बोल्नु पऱ्यो कि प्रधानमन्त्रीज्यू मात्रै बक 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 बोलेको त हामीले हिजोको दिनमा सुनेकै छौँ त भने हिजोका मन्त्रीहरू प्रधानमन्त्रीहरू कति बोल्नुभयो, कति मान्छे आजित भए होइन। आज त अब तपाईँको बोली भन्दा नि कामै आवश्यक छ भनेर चाहिँ आम जनताले त भनेको हो नि त। त्यस कारणले गर्दा प्रधानमन्त्रीले यस्तो धेरै बोल्नु भएन भनेर चाहिँ मलाई त्यस्तो धेरै चिन्ता गर्नुपर्छ जस्तो लागेन। तर मुख्य कुरा चाहिँ प्रधानमन्त्री मातहत रहेका मन्त्रालयहरूले चाहिँ कस्तो काम गरिरहेछन्, उहाँको डेलिभरी कस्तो छ, उहाँको चुस्तफुर्त ढङ्गले उहाँले चाहिँ कसरी कामहरू गरिरहनु भएको छ, त्यस मामला चाहिँ हामीले बढी प्रश्न गर्नुपर्छ जस्तो लाग्छ। र उहाँले गरेका गतिविधिहरूमा र उहाँले गरेका जति पनि अहिलेका चाहिँ परिवर्तन र रूपान्तरणका जति पनि सङ्केतहरू दिइरहनु भएको छ त्यसले चाहिँ एउटा सुखद एउटा रिजल्टहरू चाहिँ दिइरहेछ क्या। त्यस कारणले गर्दा मलाई चाहिँ यी विषयहरू जुन चाहिँ उहाँ प्रश्न उठिरहेको छ ती गौण हुन्, ती चाहिँ गौण विषयमा चाहिँ हामी बढी चाहिँ केन्द्रित भइरहेछौँ। र मुख्य विषय भनेको अहिलेको सुधार, अहिलेको परिवर्तन, अहिलेको रूपान्तरण, अहिले जति पनि यो 100 डेजमा गरेका हाम्रा चाहिँ शासकीय स्वरूपदेखि एडमिनिस्ट्रेटिभ रिफर्म, तपाईँको जति पनि ब्युरोक्रेटिक हर्डल्सदेखि लिएर यी सबै कुराहरू परिवर्तन भएका छन्। यी कुराहरूलाई चाहिँ प्रधानमन्त्रीको बोलीको रूपमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसलाई त्यति धेरै यसलाई चाहिँ टिका टिप्पणी गर्नुपर्ने, यसलाई चाहिँ उछाल्न पनि जस्तो विषय चाहिँ मलाई लाग्दैन। हो, तपाईँले भने जस्तै प्रधानमन्त्रीले चाहिँ समयक्रमसँगै जनतालाई सम्बोधन गर्नुपर्ने अवस्थामा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले चाहिँ एउटा कुनै समयमा आएपछि समयक्रमसँगै चाहिँ त्यो सम्बोधन पनि गर्दै जानुहुन्छ भन्ने कुरा पनि मलाई चाहिँ पुनः त्यसमा चाहिँ म विश्वस्त छु।
अबको बाटो चाहिँ के हो रास्वपाको, कसरी जाँदैछ
पार्टी
पार्टी, समग्रमा पार्टी सरकार?
समग्रमा अहिले हामीले हेर्ने भने महाधिवेशन गऱ्यौँ, नेतृत्व चयन गरेका छौँ, राजनीतिक दस्तावेजमा एउटा क्ल्यारिटी आएको छ, हाम्रो अर्थ राजनीति कस्तो हुन्छ भन्ने कुरामा हामीले चाहिँ एउटा क्ल्यारिटी ल्याएका छौँ, त्यो हाम्रो आन्तरिक छलफल र बहसबाट त्यतातिर ल्याएका छौँ। अब सरकारको पनि अहिलेको 100 डेजको इभ्यालुएसन हुँदैछ, कार्य सम्पादन मूल्याङ्कन हुँदैछ, यी सबै भएपछि चाहिँ उहाँहरूको कार्यक्षमताहरू पनि हेरिन्छ। र समग्र ढङ्गले अहिलेका चाहिँ भनौँ न हामीले चाहिँ कसैलाई पनि यो टेकन फर ग्रान्टेड लिएर चाहिँ कसैलाई चाहिँ हामीले चाहिँ यो चाहिँ अब तपाईँहरूलाई चाहिँ ल 5 वर्ष तपाईँले बस्नुहोस् भनेर दिएको होइन, उहाँहरूको performance day to day evaluation भइरहेको छ। सो पार्टीले पनि त्यो कुराहरू हेरिरहेको छ, सरकारको पनि प्रधानमन्त्रीज्यूले लगायत सबै कुराहरू यो हेरिरहेको छ। र यो मुख्य कुरा भनेकै अब हामीले पार्टीलाई एउटा लेभलमा चाहिँ संस्थागत गऱ्यौँ। अब त्यही ढङ्गले चाहिँ हाम्रो चाहिँ 51 मनोनित भएपछि यसले चाहिँ अब हामी प्रशिक्षणको कार्यक्रम सङ्गठित यो साथीहरूलाई प्रशिक्षित गर्ने, वैचारिक बनाउने, विचार र उसमा चाहिँ एउटा भावनाले जोड्ने, पार्टीलाई चाहिँ एक ढिका बनाउने र स्थानीय र प्रदेशको चुनावमा चाहिँ सशक्त ढङ्गले आउने ढङ्गको कामहरू गर्छौँ। र सँगसँगै सरकार पनि गतिविधिलाई पनि सँगसँगै हामीले चाहिँ सरकारलाई पनि दिशानिर्देश गर्ने, सरकारलाई पनि अलिकति झकझगाउने र आफ्नै सरकार भए पनि हामीले त्यो प्रत्यक्ष ढङ्गले चाहिँ डे टु डेमा हस्तक्षेप गर्ने त्यस्तो कामहरू हामी एकदमै कम गर्छौँ। तपाईँले आफूले हेर्नुभयो भने मन्त्रालयमा हाम्रा कार्यकर्ता, हाम्रा सदस्य साथीहरू जाने, त्यहाँ भेट गर्ने त्यो कामहरू एकदम हाम्रो कम छ। त्यस कारणले पार्टी हाम्रो सञ्चालन एउटा चाहिँ राजनीतिक हिसाबले चाहिँ पार्टीले एउटा चाहिँ कोर्स लिन्छ, सँगसँगै चाहिँ स्थानीय र प्रदेशको चुनावदेखि लिएर सरकार सञ्चालनमा पनि केही सहयोग गर्ने, सञ्चालनमा चाहिँ तपाईँको चाहिँ सरकार, संसद र तपाईँको पार्टी समन्वय समितिलाई चाहिँ यसलाई चाहिँ अझै चलायमान बनाउने ढङ्गले कामहरू गर्छौँ र हामी एकदम उत्साहित छौँ र एकदमै तपाईँको अब अगाडि बढ्न र जिम्मेवार भएर पनि अहिलेको हिसाबले चाहिँ उत्साह मात्र भएर भने कि जिम्मेवार ढङ्गले पनि पार्टी, सरकार, संसदलाई सञ्चालन गर्न सहयोग गर्नेछौँ।
हजुर, हस् धनेजजी, समय र संवादलाई धन्यवाद।
हस्, thank you. हस्, नमस्ते।
हस्, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक केन्द्रीय सदस्य धनेज थापा। उहाँसँग आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम माहाधिबेसन कस्तो रह्यो, जो जो नेतृत्वमा आउनुभएको छ उहाँहरू कसरी आउनुभयो, अलिकति जे जे कुराहरू बाहिर आए, केही नेगेटिभ कुराहरू, यी कुराहरू के हुन् र रास्वपा नेतृत्वको सरकार बनेको, बालेन नेतृत्वको सरकार बनेको 100 दिन समग्रमा कस्तो रह्यो, के काम गरियो, के अपुग भयो, के गर्नुपर्ने थियो, के गर्न सकिएन, प्रधानमन्त्री संसदप्रति र जनताप्रति अलिकति जवाबदेही हुनु भएन भन्ने विषय जो उठिरहेका छ, यो विषय के हो र अबको बाटो के हो रास्वपाको, यिनै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।